नमस्कार दर्शकवृन्द, म विकास शर्मा। अहिले पछिल्लो राजनीतिमा जुन किसिमको उतार चढाव देखिरहेको छ र सडक सङ्घर्षमा विभिन्न संस्थाका व्यक्तित्वहरू सडकमै सङ्घर्षरहितै हुनुहुन्छ, जुन हिसाबले गणतन्त्र व्यवस्थाले काम दिएन, अब राज संस्था पुनर्स्थापना गर्नुपर्छ, एउटा देशका लागि अभिभावकत्व दायित्व पुरा गर्न सक्ने हिम्मतिलो व्यक्ति राजा हुनुपर्छ भनेर सङ्घर्ष गरिरहेको अवस्था देखिएको छ। एकातर्फ गणतन्त्रका शीर्षस्थ नेतादेखि लिएर गणतन्त्रका पिता मानिने प्रचण्डदेखि लिएर सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली, देउबा लगायतका शीर्षस्थ नेताहरू चाहिँ गणतन्त्र बचाउनुपर्छ, गणतन्त्रले नै हो विकास गर्ने भन्दै एकतर्फ लागिरहेको अवस्था छ। आज पनि रत्नपाकदेखि लिएर भृकुटी मण्डपमा गणतन्त्रवादी अथवा राष्ट्रवादी र गणतन्त्रवादीहरूको आन्दोलन भयो अथवा विद्रोह भयो। एक हिसाबको गणतन्त्र मनाउने अथवा दिवस मनाउनेको माहौल देखियो भने एकातर्फ चाहिँ यो गणतन्त्र व्यवस्था ठिक भएन भनेर आम सर्वसाधारणहरू सडकमा उत्रेको अवस्था देखियो। यिनी यसै पेरिफेरीमा बसेर हामी कुराकानी गर्नेछौँ। हामीसँग नेवा एकताका अगुवा अथवा नेवार समुदायबाट बिलोङ गर्ने एकजना व्यक्तित्व, देशप्रेमी व्यक्तित्व, राष्ट्रवादी व्यक्तित्व हुनुहुन्छ विजय खड्कीजी। स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
आरामै छु।
जुन हिसाबले जेठ 15 गते भनेर तोकिएको आन्दोलनको स्वरूप निकै रमाइलो देखियो, गणतन्त्रवादीहरूले उत्सव मनाइरहेको भन्दा पनि आम सर्वसाधारणले चाहिँ गणतन्त्र बहिष्कार गरेको धेरै देखियो। यसलाई कसरी समीक्षा गर्नु चाहिँ यहाँबाट प्रवेश गरौँ।
सबभन्दा पहिला म नेवारको छोरो भएर मैले सञ्चार माध्यमबाट धेरै आमा बाबाहरूको शब्द नेवारी भाषामा अलिकति सम्बोधन र नेवारी भाषामा बोल्दै हुन्छ भन्ने जस्ता आएका हुँदा मैले सम्बोधन चाहिँ नेवारी भाषामा गरेँ। दक्षिण नापा जी विजय खड्गी गोजुलप्पा झियो ठौँ सञ्चार माध्यममा वयाचंगु दु छौ गणतन्त्रवादी व राष्ट्रवादीपट्टि छौ समयले चाहिँ झिस चाहिँ न्यागु ठास जुलुस पिक्नु खसा वेक पिन्छ छठा न पिकाउ वो जुलुस मध्ये झिस खनाचना दक्षिण मध्ये पहिला ठौकने राजा माट हैपि यकु वो ज्या अठेन्टो सञ्चार माध्यममा ठोये सेरो फेरे जिके इन्टरभ्यू काउदो विकास शर्मा वीर गोर्खाली डक्कु च्यानल त विजय खड्गी पाखे हानसका जोजोलपया। अब म नेपालीमा भन्छु, सम्पूर्ण नेपाली आमा बा दाजुभाइ दिदीबहिनीहरूलाई विजय खड्गीको तर्फबाट नमस्कार। हामीले आज एउटा गणतन्त्रवादी र राष्ट्रवादीको एउटा प्रदर्शन हेऱ्यौँ, एउटा सरकारमा भएको र सरकार हुन्न भन्नेमा के देखियो भन्दाखेरि सरकारले 20 करोड खर्च गरेको छ भने एउटा गणतन्त्र मनाउनको लागि आज राष्ट्रवादीले आफ्नो स्वइच्छाले प्रदर्शन देखाएकोले पनि यो सरकारमा भएका नेतृत्वहरूलाई चाहिँ एउटा धक्का पुगेको छ। उहाँहरूलाई यही माहौलले पनि एउटा लाज चाहिँ हुनुपर्छ। किन भन्दाखेरि उहाँहरूले कार्यकर्ता आफ्नै बनाएर राखेको मान्छेहरू पनि सडकमा उतार्नु नसक्नु, उहाँकै कार्यकर्ताहरू आज राष्ट्रवादी भएको प्रष्ट रूपमा देखाइयो। यिनीहरूको कार्यक्रममा नगइकन यिनीहरूको कार्यक्रममा यस्ता गए कि जागिर दिएका, ठेक्कापट्टा दिएका र कुनै गल्ती गर्दा पनि माफी पाएकाहरू चाहिँ यिनीहरूको कार्यक्रममा गयो। साँच्चैकै स्वइच्छाले राष्ट्रको माया गर्ने त्यही दलभित्रका साथीहरू पनि आज राष्ट्रवादी भएर खुल्ला रूपमा देखाइयो। यो एउटा के भन्दाखेरि अहिलेको सरकारलाई एउटा चुनौती, सरकारले बुझ्नु पर्यो कि नेपाली जनताले हामीलाई विश्वास गर्नु छोड्यो, अब हामी उमेरले पनि परिपक्व भयो, युवा नेताहरू र देश जोगाउनको लागि युवाहरूले उठाएको आवाजलाई समर्थन जनाउनु पर्छ भन्ने चाहिँ उहाँहरूले महसुस गरेको देखियो। किन भन्दाखेरि हिजोसम्म सञ्चार माध्यममा हेर्दा, प्रधानमन्त्रीको अभिव्यक्ति हेर्दा दोहोरो भिरन्डको स्थिति थियो। आज उहाँहरू दुई कदम पछाडि सरेको देखियो हामीले। किन हामीले पनि त्यही समयमा राखे, यिनीहरूले तपाईँहरू गर्ने भए हाम्रो कार्यक्रम सकाउनु दिनुहोस्, त्यसपछि तपाईँहरू गर्नु भनेर उहाँहरू त घोडा टेकेकै हो। त्यो प्रष्ट रूप
भनेपछि एक किसिमले गणतन्त्रवादीहरूमा डर सिर्जना भएछ होइन त तिन कुनेको घटना पछाडि?
डर तिनकुनीको घटना पछाडि उहाँहरूले महसुस के गरे, तिनकुनीमा हामीले गलत गरेँ, हामीले नेवार समुदायलाई मारे, अब नेवार समुदायहरू चुप लाग्दैन र उपत्यकावासीहरू चुप लाग्दैन, गाउँतिर हामी जानु नहुने भयो, हरेक ठाउँमा हामीलाई कालो मुस्लो डर्ने, ढुङ्गा हान्ने, टोयलेटमा थुन्ने, लखाट्ने, बहिष्कार गर्ने भन्दा उपत्यकामा एउटा ठाउँ बस्ने बास थियो। अब यहाँकोले पनि हामीलाई समर्थन नगरेपछि हामी जाने ठाउँ हुन्न र अब जोगाएर बस्नुपर्छ भन्ने एउटा डर मात्रै होइन कि उहाँहरू एकदम अहिले छटपटाएको अवस्थामा छ। आजको भिटकुन मण्डपको कार्यक्रम पनि देखियो, उहाँहरूको कुनै पनि सञ्चार माध्यममा तत्काल दिनु सञ्चार माध्यम पनि किन भन्दाखेरि आज राष्ट्रवादी भएका छन्। किन भन्दा उहाँहरूको प्रष्ट रूपमा गलत नदेखाउनेहरूलाई केही जागिर दिएको जस्तो गर्ने, उहाँहरूले गरेको राष्ट्रको लागि घातक गरेको देखाउने च्यानलहरूलाई चाहिँ आज हिरासत पुर्याउने काम गरेको छ। यो अवस्थामा तिनकुनीको घटनाले शिक्षा लिएको देखिन्छ। दोस्रो कुरा के भन्दाखेरि ताजा ताजा एयरपोर्टको काण्डले पनि यिनीहरू डराएको छ। एयरपोर्टको काण्डले दैनिक 50 लाख गृहमन्त्रीको कोषमा जाने भनेपछि कति वर्ष भयो, कति महिना भयो भन्दा लौ लौ मेरो हिसाबमा 5 देखि 7 अर्ब पैसा घोटाला गरेको भन्ने जस्तो देखिन्छ। यो अब यो सेरोफेरोमा राष्ट्रवादीले नर्मली तरिकाले आजसम्म उहाँहरूको जस्तो हिंसात्मक, उहाँहरूको जस्तो उग्र, उहाँहरूको जस्तो केही पनि नगरिकन शान्तिपूर्ण कसैले कसैलाई एउटा सञ्चार माध्यमको आह्वानमा नेपाली जनता आज सडकमा मर्न र मार्नको लागि तयार भएर आएको छ।
तर एक हिसाबले भन्ने हो भने तपाईँहरूले सरकारलाई घुँडा टेक्न बाध्य चाहिँ बनाउनु भयो होइन त?
यो अवस्थामा
हिजोसम्म तपाईँहरूलाई कुनै पनि काठमाडौँमा टेक्न नदिने जस्ता अभिव्यक्ति आइरहँदा पनि तपाईँहरूले गणतन्त्रका शीर्ष नेताले भन्दा पनि धेरै मान्छे उतारिदिनु भयो होइन त?
होइन, यो हामीले उतारेको होइन, यो शब्द यसरी बुझ, हामीले उतारेको होइन, उहाँहरूले राष्ट्रको लागि होइन, उहाँहरूको कुरा
भनेपछि कता कता देशप्रेमी मान्छे रहेछन् होइन त अहिले? होइन, एक किसिमले भन्छन् क्या राप्रपाले आन्दोलनको घोषणा गरेपछि राप्रपाले नै उतारे भन्छन् क्या भन्ने कुरो त।
सुन्नुहोस्, भन्नु राप्रपाको भाषै त्यो हो नि, उहाँ मात्रै राप्रपा भन्ने के हो? हिजो राजाको भित्र बसेर चलाएको पार्टी त हो नि। मैले अस्ति पनि भने राप्रपाले हिजो गरेको कमी कमजोरलाई अब हामीले यस्तो गर्नुहुन्न, हिजोको कमी कमजोरी सुधार्दै राष्ट्र जोगाउनु पर्छ भन्ने चिन्ता भएको उहाँहरूले अझै पनि भाषामा हामी राप्रपा भन्छौँ, राप्रपा होइन, उहाँहरू राष्ट्रवादी भइसकेको छ।
त्यही किसिमले नै आज त तपाईँहरू खुसी हुनुहुन्छ होला नि, सबै राप्रपाका झन्डा त देखिएन नि, पार्टीको झन्डा त आज त नेपाली झन्डा पुरै।
उहाँहरूको हामी खुसी हुन आवश्यकता छैन। त्यो राप्रपा भने कि नेपाली होइन, नेपाली होइन। अहिले आज भएको प्रदर्शन भने नेपाली जनताको र नेपालको माटो, नेपालको भूमि जोगाउनुको लागि उठेका हुन्। राष्ट्रिय झन्डा बाहेक अरू केही भएन त। किन राष्ट्रिय झन्डा? राष्ट्रिय झन्डा आज जुनसुकै ठाउँमा जाँदा तपाईँ सिंहदरबारमा जानुहोस्, राष्ट्रिय झन्डा चाहिँ ठाडो हुन्छ कि घोप्टो परे हुन्छ? राष्ट्रिय झन्डालाई अहिलेको सरकार बनाउँदाहरूले झुकाइरहेको छ। हेर्नुहोस्, नेपाली जनता झुक्छ कि झुक्दैन? तपाईँले कुनै ठाउँमा कुनै देशमा विदेशीको, पाकिस्तानको होस्, इन्डियाको होस्, त्यो झन्डा झुकेको कहिले देख्नुहुन्छ? हाम्रो नेपालमा सिंहदरबार अगाडि हेर्नुहोस्, माइती घर हेर्नुहोस्, थापाथली हेर्नुहोस्, झन्डा झुकाइरहेको छ। सरकारलाई यहीँबाट भन्न चाहन्छु, तपाईँहरू एउटा झन्डा पनि सिधा फरफराउन जाँदैन भने तपाईँहरूले सरकारमा बस्नु औचित्य छैन। किन? तपाईँहरूले नेपालको माया छैन, तपाईँहरूले नेपालको भूमि नै थाहा भएन, नेपालको विकास के हो, नेपाली जनतालाई दिने रोजगार के हो, त्यो केही पनि थाहा भएन। किन भन्दाखेरि उहाँहरू 18-19 वर्ष हुँदादेखि हाम्रो व्यक्तिगत स्वार्थ, व्यक्तिगत कमाइ र आफ्नो दायाँ बायाँ परिवारलाई मलमा कसरी राख्ने भनेर शिक्षै त्यस्तो लिएर आउनुभयो कि
तर विजयजी आज त्यहाँ जुन किसिमको गणतन्त्र दिवसको अवसरमा भृकुटी मण्डपमा जुन किसिमको माहौल देखियो, तर यो एमाले मात्रै खुसी भएको देखियो क्या गणतन्त्र दिवसमा, किनकि नेपाली झन्डा त्यहाँ कमै मात्रामा देखियो। भनेपछि त एमाले मात्रै खुसी रहेछ होइन त गणतन्त्रले?
होइन। त्यो एमाले भित्र पनि मैले अघि पनि भने, एमाले भित्र बाध्य भएका नेपाली जनताहरू छन् कि बाध्यताले गएका जनताहरू छन्। केही व्यक्तिहरू त्यहाँ कार्यक्रम सिद्धिनु अगाडि आदि कार्यकर्ताहरू या नेपाली जनता, म कार्यकर्ता भन्दैन, उहाँहरूको बाध्यता होला। अहिले हामीले राष्ट्रको लागि हामी बाध्यता भएको जस्तै उहाँहरूको आफ्नो रोजीरोटीको लागि बाध्यता होला। कतिपय मैले आफ्नै चिनेका साथीहरू अनुहार देखाएर फर्क्यो।
तर त्यो नेपाली जनताहरू कहाँ आइपुग्यो? राष्ट्रवादीको झन्डा बोक्यो। किन भन्दा उहाँहरूलाई यता पनि मिलाउनु छ, बाध्यता, रोजीरोटी दिएको छ, खोस्देला भन्ने डर छ। अहिलेको त एउटा राक्षसै छन् देशको, राक्षसले आफूले मन नपराएपछि च्याप्पै टिपेर खाइदिने बानी छ। हेर्नुहोस्, राक्षसै हो त्यो त, उहाँ त मान्छे होइन, उहाँको नाम किटानी गर्नु पर्दैन हामीले। राक्षसले के गर्दो रहेछ नि, च्याप्पै टिपेर खाने कारणले बाध्यता भएर गएका हुन्। होइन भने त्यो जति आज गएका साथीहरू, तपाईँले म एकपटक बोलाउँछु कुनै ठाउँमा, त्यो बेला उहाँहरूसँग अन्तर्वार्ता गर्नु, त्यतिखेर उहाँहरूले आफ्नै दलका नेताहरूको कमी कमजोरी, हामी बस्नु चाहँदा पनि बाध्यताले छोड्नुपर्ने आवश्यकता छ भन्छ। किन भन्दा रोजीरोटी खोज्ने भयो, त्यो रोजीरोटीको कारणले देखाउन मात्रै गएको। त्यो जुन जसरी आज गणतन्त्रको एमालेको मान्छेहरू गए नि, त्यो मध्ये तपाईँको 50% त कति हुन्छ भनेर हेर्नु गएका कि कति हुँदो रहेछ भनेर। हाम्रोमा र राष्ट्रवादीकोमा यिनीहरूको फरक छ। मैले भने अघि ल मेरो विचारमा व्यक्तिगत रूपमा 20 करोड जति खर्च भयो होला, 20 करोड। त्यो पैसा कसको खेलायो त? कसको? हामीले मेहनत गरेर पैसा पसिना चुहाएको श्रमको पैसा होइन त्यो। त्यो किन राक्षसहरूलाई निन्द्रा खोल्दैन?
होइन, तपाईँहरूले फेरि त्यता 20 करोड खर्च भयो भनिरहँदा फेरि तपाईँहरूमा पनि त प्रश्न उठ्ला नि त, राष्ट्रवादीहरूमा पनि त कतिपय खर्च त भएको होला नि फेरि।
सुन्नुहोस् न, सुन्नुहोस्, राष्ट्रवादीमा व्यक्तिगत झन्डा बोकेर आएको छ। अब त्यो कोही व्यक्तिले गरे भने थाहा छैन, राष्ट्रवादीले 1 रुपियाँ खर्च गरेको प्रमाणित गराउनुहोस्, त्यो 1को 100 रुपियाँ नेपाल सरकारलाई हामी फेरि कर तिर्छौँ। 1 रुपियाँ खर्च गरेको प्रमाण ल्यायो भने, कुनै व्यक्तिले गरेको हामीलाई चासो भएन। फेरि राष्ट्रको लागि माया भयो, तपाईँलाई राष्ट्रको लागि माया भयो, तपाईँले 200वटा झन्डा दिनुभयो अरे, त्यो त राष्ट्रको लागि दियो भयो। उहाँहरूले खर्च गरेको के को लागि? के को लागि? गणतन्त्र दिवस रे। गणतन्त्र दिवस मनाउने सम्पूर्ण नेपाली जनताले मान्ने कि एउटा दलले मान्ने? अरू दलले किन नमनाएको? अरू दल चाहिँ किन पन्छियो? हिजो जनयुद्धमा सबै दलको सहमतिमा गणतन्त्र ल्याएको हो। आज अरू बाहेक मात्र एमालेलाई गणतन्त्र चाहेको हो। हिजो एमाले भन्ने पार्टीले 10 वर्ष जनयुद्धमा टाउको मूल्य तोक्यो हो कि होइन त? काङ्ग्रेस र एमाले आज यिनीहरू सरकारमा हो कि होइन त? तर आज काङ्ग्रेसले गणतन्त्र किन मानेन? यहाँनिर प्रश्न छ त।
त्यो त एक हिसाबले अब गणतन्त्रको पिता भनेर प्रचण्डलाई मानिन्थ्यो, तर यहाँ त अब आजको जुन किसिमको माहौल देखियो त्यो त अब गणतन्त्रको पिता त ओलीजीलाई मान्नु पर्यो होइन त?
हो, ओलीजी गणतन्त्रको पिता होइन, पितृ हो कि। पितृ भने के भन्दाखेरि मरिसकेकोलाई पितलाई चढाउँछ नि, पितृ भयो कि त्यो। त्यो घर अगाडिको आँगन हुन्छ नि, अनि कोही मान्छे भोजसोज हुँदाखेरि पहिला आँगन बाहिरलाई आँगन पूजा गरेर अनि अरूहरूलाई खुवाउने चलन छ नि, उहाँ चाहिँ त्यहाँ पुग्नु भयो कि केपी ओली। किन भन्दाखेरि हिजो यत्रो सङ्घर्ष गरेका जनयुद्ध गरेका साथीहरूले आज गणतन्त्र दिवसलाई एउटा सामान्य सञ्चार माध्यममा बसेर आफैले लाइभ बसेर दिइरहेछ भने आजको खर्च, यो खर्च गर्नुभन्दा जुन जुन जिल्लामा अहिले समस्या भएको छ, हिजोकै उदाहरण छ, 12:30 बजेतिर काठमाडौँमा पानी आएर कति नोक्सानी भयो। त्यो गणतन्त्र मान्नुभन्दा त्यो पीडितहरूलाई क्षतिपूर्ति अथवा केही रकमहरू दिएको भए, केही सहयोग गरेको भए त्यो धर्म हुन्थ्यो। त्यो धर्मबाट बाहिर गइसकेको कि धर्मबाट बाहिर गइसकेपछि केही गर्न सक्दैन। त्यही भएर हामीले अस्ति भर्खरै 12 गते, यही 15 गते अगाडि चापा गाउँमा बिहान 7 बजेको कार्यक्रममा हाम्रो विकास भाइ, ईश्वरी बहिनी सबैजनाहरू सञ्चार माध्यमले त देखाइयो नि। जब 80 कटेका आमाहरू 102 वर्षको बुवाले राजा भने विष्णु भगवान हो भन्ने भाषा भने, अर्को एकजना दाई, अर्कोले धेरैजना आमाहरूले के भन्नुभयो, हिजो हाम्रो घरमा झगडा हुँदा, दाजुभाइ लफडा हुँदा राजा नभएको देश हो भन्नु बित्तिकै डर आउँथ्यो, राजा भएको देश भन्थ्यो। आज राजा कहाँ छ?
हिजो त्यही राजालाई सम्मान गरेर सहमति गरे 5 बुटे, आज त्यही राजा होइन भन्ने, अहिले आएर आफूहरू घर टेक्ने बेलामा फेरि राजासँग सम्झौता गर्न खोजिरहेछ भन्दा अवसरवादीहरूको चलन त्यही हुन्छ। म एउटा नर्मली उदाहरण दिन्छु, विदेशीले एजेन्ट भन्छ दलाललाई, त्यहाँ चाहिँ सम्मान पाउँछ। नेपालको दलाल भए कि, दलाल भनेको एक अर्कामा झगडा गराउने, आफू खाने, अनि 50 करोड आयो भने 20 करोड दिएर 30 करोड खाने, यो दलाल भयो कि। यो तीन दल अथवा केही व्यक्तिहरू राक्षसहरू भन्दा अहिले देशको भन्दा पनि यिनीहरूको व्यक्तिगत स्वार्थ भयो।
अब विजय, यो भनिरहँदा पनि आजकै पेरिफेरीको कुरा गरिरहँदा अब जुन हिसाबले एकातर्फ आशावादी थियो, आज 15 गते भनेर आम सर्वसाधारणलाई आशाको दिन थियो, देश तथा विदेशमा रहेका व्यक्तित्वहरूले पनि एक किसिमको नजरिया बनाइरहेका थिए, गाडिरहेका थिए क्या, जुन किसिमले आन्दोलन हुन्छ अब चाहिँ केही परिवर्तनको सङ्घार देख्न पाइन्छ कि भनिरहँदाखेरि अब जुन किसिमको आज आन्दोलन माहौल त्यो देखियो, अब यो निरन्तरता जान्छ या जाँदैन भन्ने आमूल प्रश्नको विषय छ।
यस्तो हो, देश विदेशमा रहेका सबै दाजुभाइहरूलाई म फेरि अनुरोध गर्न चाहन्छु, हाम्रो श्री 5 सरकारले हिंसा बिनको आन्दोलन भनिरहेको छ। यो पनि एउटा ठुलो आन्दोलनको जितको नेपाली जनताले पाएकै हो। आज जुन गणतन्त्र दिवसको विरोध गर्दाखेरि चोक चोकबाट समाउनेले आज खुल्ला रूपले छोड्नु भनेको बाध्यता हो। त्यो भने प्रशासनले पनि अब जनतासँग के गर्नु हुन्न र हामीले पनि गलत गरेको भन्ने महसुस गर्यो। हिजोको दिनमा पनि केही प्रशासन साथीहरूले जागिर छोड्न तयार भएको छ। त्यति मात्रै होइन, केही प्रहरीहरू सूचना बिना जागिर छोडेर बेपत्ता भएका पनि आएको छ। किन भन्दाखेरि देश नरहने अवस्थामा नेपाली जनताको पसिनाको तलब मैले खानुहुन्न र त्यो प्रहरी मित्रहरूले पनि ठुलो माछाले सानो माछाले खाँदो रहेछ, ठुलो माछाले सानो माछालाई खाँदो रहेछ, अनि सानोले लहर फेरि ठुलोलाई खुवाउनु पर्ने रहेछ। यो अवस्थामा इमान्दार राष्ट्रवादी र देशको लागि माया गर्ने प्रहरीहरूले यो जागिरभन्दा मैले भारी बोक्दा राम्रो कमाउँछु, गाली गलोज खानु पर्दैन, म श्रम गर्न सक्छु भन्नेमा हाम्रो प्रहरी मित्र पुग्नु भएको छ। त्यो भएर अहिलेको अवस्था भनेको उहाँहरूले नेपाली जनतासँग मैले अस्ति भने जस्तै या श्री 5 सरकारसँग पैसा चढाएर खुट्टा टोक्ने या नेपाली जनतालाई एकपटक राजा नल्याऊ, कुनै पनि आँट भएका छन् भने जनताको नासो जनतालाई दिनुलाई तयार भएर बसेका छन्। एकपटक उहाँहरूले हिंसा गर्न खोजे। आज पनि उहाँहरूको केपी ओलीको वक्तव्य हेर्दा पुरै काठमाडौँ त रणभूमि जस्तो देखियो, तर उहाँहरू आज किन घोडा टेक्यो त? किन टेक्यो भन्दा आफैले आफैलाई पनि विश्वास भएन कि आफ्नै व्यक्तिले आफ्नै घर परिवारले विश्वास नगरेपछि बाहिर झगडा कसरी गर्ने? उहाँलाई आफ्नै घर परिवारले विश्वास गरेन। उहाँले चाहिँ के गर्नु खोज्यो भने नाङ्लो टटाएर हात्ती टर्साउने। तर त्यही भित्र त्यही प्रधानमन्त्री बनाउने गठबन्धनका साथीहरूले पनि विरोध गर्न थाल्यो।
यो हो तहलका टिभी, जनताको प्रश्न।